कुन बलगम खाछ यो भैँसीले? यस्तो गुलियो हुन्छ, यस्तो कालो कालो भएको चाहिँ। हेलो नमस्ते सम्पूर्णमा, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। अहिले चाहिँ हामी एबिसीदेखि आएको, करिब फर्केको एक हप्ता जति भयो होला। अहिले चाहिँ हामी घरमै छौँ। माइत पनि पस्यौँ नि त, त्यही भएर फेरि त्यस्तै भयो। अहिले घर आछौँ, घर छु म। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। अनि आजभोलि हाम्रो घरतिर के के काम हुँदैछ त भनेर मैले हजुरलाई देखाउँछु। अहिले चाहिँ हामी मल बोक्दैछौँ होइन बबिता? अनि फेरि हामीले खाना बनाइसक्यौँ। खाना बनाएर फेरि अब थोरै दुईवटा पाटामा मात्रै मल बोक्न थियो नि त होइन बबिता? त्यही भएर फेरि अहिले मल बोकिरहौँ। अनि अहिले हामी दिउँसो के के गर्छौँ म हजुरलाई देखाउने नै छु। अनि हामीसँग जोडिनु होला।
हाम्रो घरतिर चाहिँ हामीले यस्तो घिप्चामा बोक्छौँ मल चाहिँ।
यो त पहिले उठाएको थियो।
अनि बाटो चाहिँ उकालो ओह्रालो भएर अलिकति गाह्रो हुन्छ, नत्र ठिकै हुन्छ बोक्न। म त थोरै थोरै बोकेको, धेरै गह्रौँ छ नि त, अनि आउँदा जाँदा गाह्रो हुन्छ भनेर। हेर्नु त बाटो पनि कस्तो छ। यो चाहिँ पछि कोदो रोप्ने पाटा हो रे। अब त्यसैको लागि कोदोको लागि चाहिँ हामीले मल बोकिरह होइन। तल मुनिको पाटा चाहिँ मकैको छ, त्यो अस्ति भर्खर दिदीहरूले खनेर सक्नुभयो।
हाम्रो अर्जुन भैयाले यहाँ मल भरिदिँदैछन्। भन रे बबिता, बबिता फेरि आज काफल खाने प्लान थियो होला, मल बोक्न परेर चौपट्टै भयो होइन रे बबिता? अरे हजुर। कुन बलगम खाछ यो भैँसीले? सेन्टर फ्रुट हो, सेन्टर फ्रुट हो र सेन्टर फ्रुट खास। दिदीलाई उठाइदिउँ बबिता। ए मेरो हो ल। बबिता चाहिँ छेमाक छेमाक परेर हिँड्दैछन् है मल बोकेर। हामी दुईजना चाहिँ यता खाऊँ। यसलाई हान्ने भनेको यो त गथेन र अगाडि छ, यो त हामी उनीको आइरहेछ। उकालो चाहिँ सरर चाहिँ होला नि दिदी। बबिताले पारीले यो चाहिँ हिजो फालेको मल। दुईजना चाहिँ यति फास्ट छन्, सुपरम्यान जस्तो होइन हान्जी। दुईजना फेरि साह्रै लजाउँछन् कि। बबिताले फाले भयो लौ, गति गरिदियो। कहाँनिर फाल्ने दिदी? बबितालाई धौ भयो अरे, उकालोमा सास बढ्यो, मलाई झन् त्यसको दुई गुणा भयो। ल है साथी हो, भोलि पर्सि कोदोको भात यति यति खाउला र यति यति खाउला नि।
मल बोकेर राम्रोसँगले जाम हो साथी हो। एउटा साथीले यता मुन्टो फर्काउनु अर्जुनले।
यता पहाडतिरको मौसम चाहिँ चिसो चिसो भए पनि मुही चाहिँ खान मन लाउने के, कस्तो मिठो हुन्छ। आजभोलि गर्मीमा झन् मुही पियो भने चाहिँ पानी तिर्खा नि नलाउने, कस्तो राम्रो हुन्छ नि त, अर्ग्यानिक।
बबिताले चाहिँ आफै लिएको मुही आफै खाएर भ्याउँदै खान है अहिले। ओहो, हाम्रो त दुईजनाले तल भर्दै हुनुहुन्छ। चाहिँ हामी ठ्याक्कै भारी बा राखेर अहिले विश्राम गरेका होइन बबिता।
अब चाहिँ हामीले एक दुई खेप मल फालेर काफल खान जाने हो। आउनु ल, काफल खान जाउँ।
अहिले चाहिँ हामी काफल टिप्न आएको छौँ, काफल टिपिरहेको छौँ। बबिताले चाहिँ एक प्लास्टिक बनाइसके, मेरो अझै प्लास्टिक यति थोरै छ किनभने म फोनमा बोलिरहेको थिएँ नि त माइत, त्यही भएर। काफल हेर्नु ल, म देखाइदिन्छु। ओहो, यस्तो हुन्छ काफल चाहिँ, यस्तो कालो कालो भएको चाहिँ राम्रो मिठो हुन्छ, गुलियो हुन्छ का, यस्तो गुलियो हुन्छ। यस्तो कालो कालो भएको चाहिँ यस्तो अझै राम्रोसँग त पाक्न त पाक्यो कि त्यस्तो त भएन अझै। यस्तो गुलियो हो यो काफल। फेरि सबै खान पाउनु कि यहाँ चाहिँ। हजुर पनि आउनु ल काफल खान।
ओके। आउँछ नि भोलि पर्सि त।
काफल टिप्नलाई चाहिँ मान्छेहरू यसरी गएको छ, नलौटौ है, अनि गाली खाइन्छ फेरि। अर्को ऊ पारी छन् भान्जा हुनुहुन्छ, अर्को मान्छे फेरि यहाँ खाँदै हुनुहुन्छ काफल। होइन रे, काफल खाने भए आउनु ल, गाउँघरको फ्रेस फ्रेस काफल।
एमा त रातो रातो पनि मिठो पो हुन्छ नमाइजो।
हेर्नु त हजुर,
फालेलाई नो त
खै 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 के भएको रे, के भएको रे?
राता राता खाने ए काला काला।
खै
एमा अलि पछाडि।
यहाँ कहाँ कहाँ योमा
यता एमा एमा के एमा एमा एमा।
योमा हाम्रो चाहिँ अहिले काफलको सिजन हो नि त, त्यही भएर काफलको भरेली लागेको। भरेली भरेली भनेको के हो रे भान्जा? रेम्बो के गरेस्? काफलको भरेली यस्तरी लागेको छ, थुप्रै पो छ हौ काफल त यहाँ त।
भने जान्छन्।
कति खानु, खाँदा खाँदा म वाक्क दिक्क प्याक्क भइसक्यो ल। आउनु हजुर पनि खानालाई।
त्यस्तो त नहुनुलाई
किन भान्जा, किन त्यस्तो नहुने?
फेरि के रे बोल्छ
ओइ बबिता लोट ल ओइ।
नआला। हामी चढेको दाग हेरेर कस्तो ढुङ्गाले हान्छ, लौरीले हान्छन्।
खै ओइ दादालाई किन हान्नु लास्? आफू चढ्न पाएन भनेर हो कि क्या हो? म एकछिन काफल टिप्छु ल, अनि म टिपेर देखाउँछु हजुरलाई कति टिप्यो भनेर। कालो कालो काफल मात्रै टिप्ने हो, किनभने अर्को हरियो अनि फेरि अलिकति रातो रातो चाहिँ ऊ हुन्छ नि त, अमिलो हुन्छ नि त, त्यही भएर। हेर्नु त काफल प्लास्टिकमा राख्छु। को आयो रुख हल्लाइराख्ने? यम्मी गुलियो हो एकदम। मलाई पनि थाहा थिएन, पहिला पहिला पनि काफल त खाइरहेको थिएँ, तर यसको गेडा पनि निल्छन् भन्ने थाहा थिएन। यहाँ आएपछि थाहा भयो कि यसको गेडा पनि निल्दो रहेछन्। यसको गेडाले के हुन्छ अरे बबिता?
पेट सफा गर्छ होइन। म चाहिँ काफलको बुढाबाट झरिसकेँ, अब त्यो बबिता र मुना झर्दैछन्। यिनीहरूलाई चाहिँ काफलको बुढा छोडेर जान मनै लागेन रे, त्यही भन्दै थियो अघि। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ काफल खाएर। बाटो फेरि यस्तो खतम छ क्या होइन, वान मिस गेम फिनिस भने जस्तै होइन र अमित? कस्तो बोल्छ आयो के आजभोलि हामी त यतै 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 राम्रोसँग बोल न, यतैबाट आएको भन न सिधै।
यतैबाट आएको हामी।
कताबाट?
हो यतिबाट। हो यतिबाट आएको।
अहिले चाहिँ हामी बाटोमा हिँड्दा हिँड्दै
बाँको भेटेको छौँ के?
के भेटेको रे भान्जा?
बाँको
के बाको हो यसको नाम?
चैते बाँको होला नि।
ल यही हो बाको भन्ने, टिपेर देखाइदिनु ल।
ओ my God, अलि जरा जरा त टिप्ने होला।
कुन त मैले त झन् पहिलोचोटि देखेँ, दोस्रोचोटि तेस्रोचोटि देखेछु।
लड्ने हिम्मत छैन।
अरू पनि होला नि, यताउता हेर्दै हिँड्दै गर न। भान्जाले चाहिँ एउटा
अब त हराने बेला भयो र।
चैते बाको
अब
नि त यहाँ एउटा चैते बाकोको एउटा भिडियो बनाऊँ।
वैशाखको अलि लास्ट उ गर्छ के।
यो चाहिँ चैते बाको हो रे, यसको जरा यस्तो हुन्छ। अहिले हामीले चिसो ठाउँमा लगेर फालिदिन्छौँ यसको जरालाई चाहिँ। चैते बाको यसको
आज बा
लौनु
बुढो भयो भने कस्तो हुन्छ
कस्तो हुन्छ। अहिले चाहिँ हामी काफल खाएर घर आएको छौँ होइन भान्जा?
ओके।
रेम्बोले फेरि काफल खनाउँदैछिन्, ल खनाउ ल,
यस्तो पाकेको छ यस्तो।
खनाउ ल रेम्बो खनाउ ल। वाउ, हाम्रो काफल मेरो हो के यो काफल होइन, अनि अर्को मुनाले टिपेको काफल। वा हाम्रो काफल कति धेरै भयो होइन अरे।
पाकेको पाकेको यस्तो पाक्छ रे हजुर।
भान्जाले पनि खाएर देखाइदिनु।
हामी अनि बाँकेर फेरि नाचो बाइकमा पारा नगेको गएछौँ।
ए बाइकमा पाठा लगाएर गर्थ्यो, तैँले पनि रोक रोक भनेनस्।
किन? मेरो पाला किन लड्डी घुइँ होइन छु।
क्यारे आउनु।
आँखा नभ्याउन्।
हामी चाहिँ मल बोकेर सकेर आयौँ अनि काफल पनि खाएर आयौँ। अहिले चाहिँ मौरी काट्दै हुनुहुन्छ, हेर्नु त मौरीको घार।
भान्जा तपाईँलाई कस्तो फिल भइरह्यो यहाँ आउँदाखेरि
अर्कै
भन्नु न पहिला। अघि सुरुमा कहाँ भाग्नु भयो थियो अरे?
कहिले म भएको
अघि भर्खरै के भान्जालाई देखाउनु। अमित भान्जा फेरि यहाँ हेर्दै हुनुहुन्छ, दर्शक महानुभाव हुनुभयो एकछिनको लागि। नमस्ते सबैलाई भन न।
नमस्ते सबैलाई।
यसरी कपालमा चप्के अघि नै खाएको मौरीको रस होइन। तपाईँको नाम के हो भन्नु न? कस्तो लदान भएको र अमित भान्जा लदान हुने होइन अमित? ल भन,
कस्तो भला के राम्रोहरू
नाम के हो?
थाहा छैन के?
थाहा छैन भन्ने नाम पनि पहिलोचोटि सुन्ने मैले। मौरी चाहिँ यहाँ छ होइन काटेको।
मारे भन्छ।
हजुर।
कहाँ जाने अरे त्यस सानो केटा?
यता चाहिँ हाम्रो कान्छा ससुराले चाहिँ झुम्रो बालेर मौरी काट्दै हुनुहुन्छ। यो चाहिँ घर मौरी हो। वर्षमा 2-3 चोटि 4 चोटि काट्नु हुँदो रहेछ। यो वैशाखको महिनामा काटिराख्नु भयो। अहिले चाहिँ
खतरा रहेछ हौ, खाली
रस लगाइराख्ने रहेछ नि त 3-3 महिनामा। त्यही भएर कस्तो राम्रो हुने रहेछ यो पहाडको मौरीको रस चाहिँ। खासै गुलियो नि नहुने, राम्रो कि एकदम अर्ग्यानिक भएर होला नि।
अनि यसमा हाल्यो छोराहरू।
छोरा लौ तिमी छोरा।
काकाले निकालेर खानुहोस् है काका।
छोरा लैजाम।
मलाई चाहिँ यो पहाडको मौरीको रस चाहिँ एकदम मन पर्यो। खासै गुलियो नि छैन, कस्तो राम्रो के, एकछिनमा मिठो पनि नलाग्ने, खाइ खाइ कुनै मौरीको रस त खाइ खाइ कस्तो लाग्छ नि त, खान मन लाग्दैन नि त। यो त एकछिनपछि फेरि खान मन लाग्ने के, राम्रो हुँदो रहेछ यता पहाडतिरको चाहिँ एकदम। दिदीले चाहिँ सबै मौरीको त्यो हुन्छ नि चाकालाई चुन्नीमा राखेर अब रस निकाल्दै हुनुहुन्छ अनि डब्बामा स्टोर गरेर राखेको छौँ हामीले। कस्तो मजाले निक्लेको हेर्नु त। यो चाहिँ दिदीले अलैँचीको हाँगाबाट पिर्का बनाउँदै हुनुहुन्छ। हाम्रो यस्तै नै छ यता। आजलाई भिडियो हेरिदिनु भयो, धन्यवाद। फेरि भेटौँला हस्।